अहिले हामी झापाको अर्जुनधारा जलेश्वर धाममा छौँ र आज हामी अर्जुनधारा नगरपालिका 2 मा रहेको सहकाले झरनासम्मको यात्रा गर्नेछौँ। यस यात्रामा अर्जुनधारा नगरपालिकाका मेयर, उपमेयर, वडा नम्बर 10 का वडाध्यक्ष, सचिव साथै विशिष्ट व्यक्तिहरू गरी जम्मा 120 जनाको उपस्थिति रहेको छ। अर्जुनधारा नगरपालिकाका मेयर हरिकुमार राणाले यस यात्रामा आएका व्यक्तिहरूलाई स्वागत गर्दै अर्जुनधारा जलेश्वर धामको महत्त्वको बारेमा वर्णन गर्नुभयो।
अर्जुनधारा नगरपालिकाको सिङ्गो देशको 100 पर्यटकीय गन्तव्य स्थलमध्ये यो स्थल अर्जुनधारा जलेश्वर धाम, यो धामको चाहिँ पवित्र पानी र पावन भूमि यो भूमिको माटो टाउकोमा लगाएर सर्र हामी साठी मुरे हुँदै साठी मुरेबाट सहकाल्य जाने जुन लक्ष्य योजना छ, यो योजनाले पूर्ण सफलता र सार्थकता प्राप्त गर्नु सकोस्। मेची नगरले दिनुभएको खुल्ला निमन्त्रणलाई नगरपालिका अर्जुनधारा हार्दिक सम्मानपूर्वक ग्रहण गर्ने कुरा म खडे खडे यी नै चाहिँ म जानकारी गराउन चाहन्छु। र यसको अतिरिक्त हाम्रो नगरपालिकाले पनि पर्यटन भ्रमण वर्ष नेपाल 2020लाई पूर्व एक्सर्साइजको लागि चैत्र यो फागुन 4 गतेदेखि 15 गतेसम्मको विभिन्न वडाको कार्यक्रम छ र हामी चैत्र 21 गतेदेखि वैशाख 1 गतेदेखिसम्म अर्जुनधारा महोत्सवको रूपमा हामीले यसलाई प्रयोग गर्छौँ। हामीले हामीसँग भएको चाहिँ शाखा प्रशाखाहरूबाट प्रदान गरिने वडा वडामा जनतालाई त्यो सेवाको प्रवाह गर्छौँ र चैत्र 21 देखि 1 गतेसम्म हामीले विभिन्न जाति जनजातिहरूको वेशभूषा, खानपान, आहार विहार, चालचलन सारा कुराको प्रदर्शनी गरेर नगरपालिकामा विभिन्न जातका फुलबारीहरूको चाहिँ सुन्दर दृश्य अवलोकन गराउन सक्ने गर्ने गरीको योजना नगरपालिकाले बनाउँदै अगाडि बढेको कुरा पनि विनम्रतापूर्वक आग्रह अनुरोध गर्दै यो टिममा सहभागी हुनुहुने साथीहरूको कसैको पनि खुट्टामा कैँडा नलागोस् र ठमठमी म हिँड्न सक्दिनँ भन्ने कुरा कसैको मुखबाट पनि नआओस्, किनभने म नै मानसिक रूपबाट तयारी भएको छु। 60 वर्ष पुगेको बुढो मान्छे प्यारालाइसिसले गाल्न नसकेको, सुगरले ढाल्न, प्यारालाइसिसले ढाल्न नसकेको, सुगरले गाल्न नसकेको बुढो मान्छे तपाईँहरूसँग तपाईँहरूको उत्प्रेरणाको निम्ति साथमा अगाडि बढ्ने कोसिस गरिएको छ र यो कोसिसमा पूर्ण सफलता रहोस् भन्दै सबै साथीहरूलाई अब यो धामबाट हामीलाई प्रदान गरिन खोजिएको यो अथि छ, यो प्रतीकको रूपमा झन्डा छ, यो समेत लिएर गएर हामीले सहकालेमा चाहिँ जहाँ हाम्रो गन्तव्य स्थल हुन्छ अन्तिम, त्यहाँ चाहिँ राखेर आउने गरी यो टोली अगाडि बढ्नको निम्ति, बढाउनुको निम्ति अब पङ्कज सरलाई जिम्मेवारी प्रदान गरिएको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद। जय होस्, जय अर्जुनधारा।
अर्जुनधारा धामबाट पूर्व उत्तर हुँदै हामी आफ्नो गन्तव्यतर्फ निरन्तर अघि बढिरहेका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, त्यस ठाउँ पुग्नका लागि बाटोहरू साँघुरो र अप्ठ्यारा छन्। करिब 40 मिनटको यात्रापछि हामी साठी मुरे भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ दुईजना आन्टीहरूले मकै भुटिराख्नु भएको छ।
त्यो भाँडामा सकिएको हो, सक्यो, फिनिस भयो।
अहिले चाहिँ हामी अर्जुनधारा 2 मा छौँ। सुरना झरनाको यात्रामा बाटोमा हामीलाई स्वागत गरिरहनु भएको छ यहाँ। झापा र इलाम। यस पुलको पुलवारी झापा र पुलपारी इलाम रहेको छ। झापा र इलामको सिमाना रहेको छ यो चाहिँ। स्वागत नृत्यपछि यस ठाउँमा उब्जनी भएको अर्ग्यानिक परिकारको खाजा खुवाउनु भयो। अहिले चाहिँ हामी 60 मुरेदेखि तल लाग्दैछौँ। कुन झर्ना अरे हामी गएको ढक्के? पताले। यस पुलबाट हामी दाहिनेतर्फ मोडिन्छौँ। चुरे संरक्षण समिति छैन, छ होला। रुख काटेको रहेछ यहाँ चाहिँ। शौचालय भइगयो के न। केही अघि बढेपछि बगरको बाटो हुँदै बगरै बगर हाम्रो यात्रा अघि बढ्छ।
कति टाढा छ हजुरआमा सहकाले पुग्न? त्यही हो। ए हजुर, कार्यक्रम छ। साठी मुरे भन्ने ठाउँदेखि 2.5 घन्टाको कठिन यात्रापछि हामी सहकाले बस्ती आइपुगेका छौँ। मिलनसार र सहयोगी सहकालेवासीहरूले हामीलाई भव्यताका साथ स्वागत गरे।
ज्यूले यहाँ अहिले हामीलाई भव्य स्वागत गरिरहनु भएको छ, देखिरहनु भएको छ सकाले बस्ती। यहाँ भव्य वरिपरि अर्जुनधारा नगरपालिका नगर प्रमुख हरिकुमार राणा महोदय, अर्जुनधारा नगरपालिका सदस्य पुष्प लोपोन्मुख बाजा र पुरानो रीतिरिवाजबाट हामीलाई भव्यताका साथ स्वागत गरिराख्नु भएको छ। तपाईँ दृश्यमा हेर्न सक्नुहुन्छ।
9 नम्बर, 9 नम्बर 10 नम्बर नि ल दुधको दुध पानी पानी 9 नम्बरले अब
पानी पऱ्यो है।
अब यहाँ फेरि स्वागत गर्छ। रोग बिरुवा रोग विकास कहिले आउँछ? धन्नु सिकारी सकाला सिकारीहरूको ल खो धर्म दाइ।
सहकाले बस्तीबाट हामी सहकाले झरनातर्फ जाँदैछौँ। यहाँ बाटोको निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। सहकाले बस्तीबाट करिब 1.5 किलोमिटर माथि झरना रहेको कुरा जानकारी पाइयो।
कहाँको यो इलामको पानी हो? यो उँभोपट्टि रहेछ इलाम होला नि। यो पानी त कोही बेला लाग्दैन नि है, हो नि, त्यो पानी त्यति खेर गएर।
घारीको गुफा।
1.5 घन्टा माथि उकालो हिँडेपछि हामी सहकाले झर्नामा पुगेका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, निकै नै आकर्षण झर्ना रहेको छ।
धेरै धेरै स्वागत छ।
अर्जुनधारा नगरपालिकाका मेयर हरिकुमार राणाले यस ठाउँलाई पर्यटकीय गन्तव्यको रूपमा चिनाउनको निमित्त यसलाई प्रवर्धन गरी अझ विकास गर्ने कुरा व्यक्त गर्नुभयो
झर्नाभन्दा पनि छाँगा हो। 500 मिटर पर्छ, योभन्दा अलिक अल्गो छ। चढ्नलाई हामीलाई अलिकति अप्ठ्यारो भएको कारणले गर्दा हामी त्यो झर्नामा चाहिँ जान सकेनौँ, हामी फर्किँदैछौँ।
र यहाँसम्म आउने रुटलाई ट्रेकिङ बनाउने र साथै होमस्टेको व्यवस्था पनि गर्ने कुरा व्यक्त गर्नुभयो।
सहकाले टोलको यो सहकाले झर्नामा हामी यहाँ आइपुगेका छौँ। यसलाई झर्नाभन्दा पनि यो छाँगा हो। झर्ना चाहिँ योभन्दा अझै 500 मिटर माथिल्लोपट्टि पर्छ, योभन्दा अलिक अल्गो छ। त्यो चाहिँ अब चढ्नलाई हामीलाई अलिकति अप्ठ्यारो भएको कारणले गर्दा हामी त्यो झर्नामा चाहिँ जान सकेनौँ, हामी छाँगाबाट फर्किँदैछौँ। नगरपालिकाले यो भूगोललाई गत वर्ष अध्ययन गरिसकेपछि हामीले गत वर्ष नै यो क्षेत्रमा बसोबास गर्ने हाम्रो नागरिकहरूको लागि आवागमनको असुविधा भएको ठाउँ भएको कारणले गर्दा बाटाहरू हामीले गत वर्ष सामान्य जेसिबीले चाहिँ खनेर व्यवस्थापन गराइदिएको थियौँ। त्यो गोरेटो बाटोहरूलाई अलिकति चौडा बनाइदियौँ, विद्युतको निम्ति व्यवस्थापन गरिदियौँ। यसपालि पनि बजेट विनियोजन गरेर यो बाटोलाई चौडा बनाउने काममा नगरपालिका लागिसकेको छ। यो झर्नाबाट झरेको पानीहरू खुर्नाबारी बेलटार खानेपानी सङ्घ मार्फत, खानेपानी संस्था मार्फत खुर्नाबारीका नागरिकहरूलाई वडा नम्बर 2 र 3 को नागरिकहरूलाई खुवाउने गरेको छ। तर हामीले बोर्डबाट फैसला गरिसकेका छौँ कि यो खानेपानीको कुरालाई, यो खानेपानीको पाइपलाई, मुहानलाई हामीले अर्कोपट्टि योभन्दा 2 किलोमिटर पर के अरे त्यो खानी खोलापट्टि चाहिँ त्यसलाई पल्टी गरेर त्यहाँबाट चाहिँ बेलटार खानेपानीलाई चाहिँ त्यहाँबाट पल्टी गरेर 2 र 3 नम्बरको जनतालाई खानेपानीको व्यवस्थापन गर्नु र यसलाई विशुद्ध रूपबाट झर्ना छायालाई गर्दै त्यो छायाबाट झर्नासम्म जाने बाटो त्यो भित्तामा कपेर सजिलोसँगले बनाएर यहाँ आउनु जानको निम्ति सजिलो बनाएर अहिले अलिक तलतिरपट्टि योभन्दा 150 मिटर मुनितिरपट्टि पारिलो फराकिलो ठाउँ छ, यसलाई चाहिँ सनबाथ गर्ने गरी यो पानीलाई डोल्याएर मिलाएर चाहिँ एकीकृत गरेर लगेर तल चाहिँ यो चाहिँ स्विमिङ गर्ने, नुहाउने, पौडी खेल्ने त्यस पछाडि घाम ताप्ने खालको अलिक 150 मिटर मुनितिरपट्टि बनाइदिन्छौँ र योभन्दा केही मासतिरपट्टि 50-60 मिटर मासतिरपट्टि भएको झरनालाई पनि आकर्षक र व्यवस्थित गर्छौँ र यो सहकाले बस्तीलाई होमस्टेको रूपमा स्थापना गर्दै यो सहकालेलाई प्रमोट गराउँदै अर्जुनधारा नगरपालिकामा आउने पर्यटकहरूलाई केही समय पछाडि कम्तीमा पनि 5 दिनसम्म सहकालेको झरना, साथीमुरेको भित्तामा स्थापना हुन लागेको गौतम बुद्ध, त्यस पछाडि साधुतार, हात्ती आहाल, हात्ती किल्ला, पाण्डवपुर, 8वटा वन समितिहरूमा हाम्रो पूर्वजहरूको चाहिँ पूर्वजहरूले प्रयोग गरेको हतियारहरू, प्रयोग गरेका चाहिँ पोसाकहरू, पहिरनहरू, हाम्रो पूर्वजहरूले खेतीपातीमा प्रयोग गरेका उपकरणहरू सबै कुरो राखेर सङ्ग्रहालय जस्तो बनाउँदै अर्जुनधारा नगरपालिकालाई पर्यटनको निम्ति चाहिँ 5 दिनको प्याकेजमा आउँदाखेरि पनि नसकिने खालको बनाउने र टुरिस्टहरूलाई आकर्षण गर्ने वातावरण बनाएर लिएर जाने दिशातिर अभिमुख छौँ र अहिले हामी यो
खानी खोला।